Hello, good morning guys, र हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ फेरि म थोकुम जाने प्लान थियो मेरो है। मेरो गेस्टलाई भेटेको छुइनँ र बहिनीहरूको चाहिँ प्लान चेन्ज भयो भन्दै थियो, के कस्तो रहेछ है त्यो चाहिँ म सोध्नेछु अब बहिनीहरूलाई। त्यहाँदेखि चाहिँ के कस्तो रहेछ थोकुम जान्छ, थोकुमको सिनेरीहरू पनि म तपाईँहरूलाई देखाउने छु है। कस्तो देखेँ बहिनी आज वेदर, सनराइज?
आज दामी थियो होइन, सनराइज निक्लिँदाखेरि चाहिँ मलाई चाहिँ यस्तो फिल भएको के भगवान्को क्रिएसन चाहिँ कस्तो दामी भनेर मेरो आँखाबाट आँसु पनि झरेको।
अब हामी थोकुम जाने, त्यहाँदेखि चाहिँ आज हाम्रो बस्ने प्लान थियो है, फर्किन्छ है आज हामी।
हजुर।
ल
ओके।
ल अहिले चाहिँ म थोकुम भ्याली हिँडेको। अब आज वेदर अलिक राम्रै छ थोकुम भ्यालीमा, के कस्तो छ वेदरहरू चाहिँ थाहा छैन। अहिले चाहिँ हामी चन्दु लेक आइपुग्न आँट्यो है, र बहिनीहरूले चाहिँ मजाले इन्जोय गर्दै जाँदैछ। थोकुम भ्याली चाहिँ कस्तो छ भनेर पुरा एक्साइटेड भइरहेको छ है। र बहिनीहरू चाहिँ गीत गाउँदै जाँदैछ, तर गाडीले थेचारेकोले गर्दा चाहिँ बहिनीहरूको चाहिँ बिचरा साउन्डहरू पनि के हो इको भएर आफै हल्लिँदैछ है। र थोकुममा चाहिँ के कस्तो चाहिँ छ त्यो पुगेर आजको चाहिँ म तपाईँहरूलाई देखाउने छु है त्यहाँ पुगेर। र यो सिजन चाहिँ सन्दकपुदेखि फालुट चाहिँ ट्रेकिङ गर्नु एकदमै दामी हुन्छ है। र आज यस्तो दिन हुँदा चाहिँ झन् राम्रो हुन्छ है। र उहाँहरू चाहिँ सन्दकपुदेखि हिँडेको अहिले बिहान, उहाँहरू चाहिँ फालुट पुग्ने रहेछ आज। उनीहरू मोटामोटी अहिले 4 किलोमिटर आइपुग्यो। र यहाँ अगाडि पनि अर्को ग्रुपको भाइहरू जाँदैछ। यो भाइहरू चाहिँ हिजो हामीसँगै आएको, सन्दकपू ड्रप आएको उनीहरू चाहिँ गाडीमा। र यो भाइहरू पनि फालुटै पुग्ने रहेछ। र हिजो हल्का हामीले तल बाटोमा भेटेको थियो र उसले बाई बाई भन्दा हामीलाई भन्दैछ। र मेरो पछाडिको गाडी चाहिँ थोकुमदेखि अझै अगाडि जान्छ त्यो गाडी चाहिँ।
हामी उता गएको, रामबाममा गएको, यहाँबाट 30 किलोमिटर जस्तो पर्दछ।
हजुर, बिहान हिँड्नुभएको?
बिहानै हिँडेको 7:30।
ओके दा, ओके दा।
ल ओके ओके, अल the best सबै।
यो ओह्रालो चाहिँ थोकुम आइपुग्ने बेला यो चाहिँ एकदमै ओह्रालो छ है। र यो चाहिँ तपाईँहरूलाई मैले देखाउन सकेन। यसको लेफ्ट साइडपट्टि चाहिँ अब यो अप्रेल 14 तारिक वैशाख 1 गते चाहिँ याक फेस्टिभल हुन्छ है। त्यति बेला चाहिँ एकदमै मजा आउँछ यहाँनिर, सबै जग्गाबाट मान्छेहरू आएको हुन्छ, थुप्रो थुप्रो नेपाल, इन्डिया, भुटान, सिक्किमतिरबाट पनि गेस्टहरू बोलाएको हुन्छ यहाँ है। यहाँ चाहिँ अब याकबाट बनिने चिजहरू के के हो त्यो तपाईँको छुर्पी, घिउ, याकको मासुहरू होइन, याकको पुच्छरहरू भयो, अनि त्यस्तै तपाईँको भेडाको उनको टोपीहरू त्यो सब चाहिँ यहाँ पाउँछ। अनि कल्चरल प्रोग्रामहरू पनि हुन्छ है। र त्यति बेला चाहिँ अब यस्तो दिन हुनु सक्छ कि सक्दैन त्यो चाहिँ भन्न सकिनँ, तर आज चाहिँ एकदमै दामी दिन छ है। अहिले चाहिँ हामी थोकुम भ्याली आइपुग्यौँ र त्यो पर हरियो देख्दैछ, त्यहाँ चाहिँ हामी जाने हो। त्यो चाहिँ भ्यू पोइन्ट हो। त्यहाँबाट चाहिँ अहिले त तर कञ्चनजङ्घाहरू चाहिँ छोपिसकेको छ हो, यस्तो राम्रो देखेको छैन। अनि यो यतापट्टि तपाईँको देख्ने चाहिँ यो चाहिँ बाटो हो, खास बाटो चाहिँ है। तर हामी चाहिँ प्रायः यो चौरको बाटै जान्छ, किनभने अलिकति सजिलो पनि छ है। र कहिले कहिले चाहिँ के हुन्छ भने फरेस्टको मान्छेहरू भयो, एसएसबीहरूले चाहिँ यो बाटो नहिँड भन्छ होइन, तर के गर्नु है, बाटो अलिकति यतापट्टि नराम्रो भएकोले गर्दा हामी यतैबाटै हिँड्छ। यस्तै छ यहाँको बाटो चाहिँ है। र अब थोकुम आउँदाखेरि चाहिँ अब कतिजनाले चाहिँ त्यो ओह्रालो उकालो बाटो कहाँ हो भनेर सोध्छ नि त, त्यो चाहिँ यो बाटो हो है। अब अहिले चाहिँ हामी थोकुम पुग्नै आँट्यो। अब यो उकालो कटेर टक्कै त्यहाँ पुगेपछि, यो उकालो कट्ने बित्तिकै हामी त्यहाँ थोकुम भ्याली पुगेको। त्यो पर देख्दै गरेको कि याक होटेल हो, याक लज पनि भन्छ त्यसलाई। कति टुरिस्टहरूले चाहिँ अब यसरी घोडामा सामान बोकाएर है ट्रेकिङ गर्छ है। यो भाइको गेस्ट चाहिँ अब पछाडि चाहिँ ऊ चाहिँ थोकुम पुग्नै आँट्यो यहाँ।
दामी एक्सपिरियन्स, कस्तो मजा आयो उनीहरू।
दामी भयो।
बाटो
बाटो त
बाटो त
रोलर कोस्टर,
रोलर कोस्टर राइड एकदम हाम्रो।
यही हो थोकुम चाहिँ। अहिले चाहिँ हामी थोकुममा आइरहेको छ है। थोकुमको भ्यू चाहिँ यतिकै छ र तपाईँहरूले भन्नुपर्दा यतापट्टि चाहिँ कञ्चनजङ्घा यस्तो देख्दैछ अहिले है। त्यही छ अब आज चाहिँ थोकुममा चौरीहरू रहेछ है। यो चौरीहरू चाहिँ यहाँनिर नुन खानु आएको, नुन खाँदैछ यिनीहरूले यहाँ। जिस्किँदैछ पनि यिनीहरू, फेरि फर्केर नुन खानु आयो, त्यहाँनिर नुन चाहिँ छरिदिएको छ नि त यिनीहरूलाई। यसको यिनीहरूको गोठ चाहिँ ऊ त्यहाँ पर देख्दैछ हो, थुप्रो छ चौरी चाहिँ। यहाँनिर अरू अरू चाहिँ पर पर देख्दैछ। यहाँ चाहिँ 4-5वटा आएको छ अहिले नुन खानुलाई। मान्छेलाई पनि हेर्दैछ यिनीहरूले, ऊ अझै आउँदैछ त्यहाँनिर। सबै यिनीहरूलाई यहाँ अब नुन राखिदिएको छ भनेर चाहिँ थाहा हुन्छ नि त यहाँनिर, अनि त्यो भएर आउँदैछ। ऊ त्यो पर चाहिँ यसको गोठ देख्दैछ हो, ऊ पर त्यो छप्पर टल्किँदैछ नि त्यहाँनिर चाहिँ यिनीहरूको गोठ हो। यो चाहिँ थोकुम भ्यालीमै पर्छ यो चौरी गोठहरू चाहिँ। दिन चाहिँ आज राम्रो छ, तर अलिकति हिमालहरू चाहिँ छेकिएको छ है। बिहान चाहिँ सन्दकपूबाट राम्रो देख्यो, तर यो चाहिँ तपाईँको याक लजकै छेउमा पर्छ यो जुन चाहिँ यो चौरीहरू देख्दै गएको, यसको उतापट्टि चाहिँ याक लज छ है। त्यो पनि म तपाईँलाई देखाउँदैछु याक लज पनि। यो तलबाट एउटा गाडी आउँदैछ है, ठिक्कै त्यो गाडीको त्यो तल्लोपट्टिको चाहिँ याक लज हो है, त्यो देख्नुभयो नि तपाईँले हो, यो चाहिँ याक लज हो। हामी चाहिँ थोकुममा पुगिसक्यौँ अघि नै है। पुगेर चाहिँ तपाईँहरूलाई मैले थोकुमको आजको चाहिँ वेदर बारेमा कस्तो रहेछ के रहेछ भनेर त्यो मैले देखाउन चाहेको। अनि यो गाडी चाहिँ उसको गेस्ट चाहिँ तलबाट सन्दकपूबाट हिँडेर आएको थियो यहाँसम्म, अनि त्यो गेस्टलाई चाहिँ पिकअप गर्नु आएको अहिले यो गाडी चाहिँ यहाँनिर चाहिँ थोकुम भ्याली। र आज चाहिँ थोकुम भ्यालीमा टुरिस्टहरूको डिमान्डले गर्दा ल्यान्डओभरै ल्यान्डओभर छ है। टुरिस्टहरू चाहिँ माथि भ्यू पोइन्टमा गएर खुसी छ। र हजुरहरूलाई थोकुम भ्यालीको वेदर अपडेट भन्नुपर्दा चाहिँ अलिकति आज चाहिँ माउन्टेन्सहरू ढाकिसकेको छ है। र हजुरहरूको साथ सपोर्ट माया अझै रहिरहोस् है। र हजुरहरू समक्ष अर्को नयाँ भ्लग लिएर भेट्नेछु है। तबसम्मको लागि thank you for watching.